Hello guys, welcome back to our channel है। हामी चाहिँ आज नोसन टु नोट्स भन्ने सोमा छौँ। हामीसँग फेरि पनि आज विनीव हुनुहुन्छ है, प्याराडाइम सिफ्टबाट। के छ विनीव?
Good to be back.
So या आज के छ त विनीव, आज हामी के गर्दैछौँ, कुन गीतको बारे गर्दैछौँ त आज हामी?
आज हाम्रो मिररस्केप इपीको एउटा इन्ट्रेस्टिङ सङ, मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्ने रेभोल्युसन भन्नेको बारे कुरा गर्न लाग्छौँ।
ओके, सो के छ त तिमीले पहिला जस्तै सेटअप हो कि तिम्रो सेटअपहरू के छ अहिले यसमा चाहिँ?
सेम पहिलाकै हो, पहिलाकै सेटअप होइन। लाइभको लागि चाहिँ त्यही हेड्रस MX5 होइन, अनि त्यसपछि रेकर्डिङमा चाहिँ त्यही प्लगइनहरू युज गरेरै गऱ्यो। अनि त्यही हो, बेसिकली सेटअप त त्यही हो मेरो, सेम एज बिफोर।
सो तिम्रो यो गीतमा चाहिँ अलिकति टोनहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट स्टेजको छ है, अक्टेभहरू खेलाएको छ तिमीले काहीँ काहीँ, अनि पिचहरू पनि पिच इफेक्टहरू धेरै चलाएको छ यसमा है।
हजुर, यसमा चाहिँ।
सो एकचोटि हेरेर सुनिदिउँ न त्यसको रिफहरू ब्रेकडाउन गरेर तिम्रो कसरी गइरहेछ पेडलहरूमा यस्तो ब्रेकडाउन।
हुन्छ, स्योर। सो यो गीतमा चाहिँ यो गीत चाहिँ युजली हामीले लेख्ने गीतहरूभन्दा चाहिँ अलिक डिफ्रेन्ट छ होइन। यो चाहिँ लाइक ऱ्यान्डमली बने गीत नै हो कि आउट अफ अलिकति रमाइलो गरिदिउँ खालको गीत हो कि यो चाहिँ। अनि सो यसको मेन रिफ चाहिँ होइन सबभन्दा like interesting part of the गीत जस्तो लाग्छ। अनि यसमा चाहिँ मैले पिच सिफ्टर युज गरेको छु। सो बेसिकली यो इफेक्ट हो। अनि रिफ चाहिँ sounds like this.
Good use of pitch. यसको त्यो पिच बेन्ड पनि राम्रै रहेछ है साउन्ड चाहिँ।
त्यही स्मुथ छ पिच ब्यान्ड पनि। अनि त्यो टोनको बारे भन्नुपर्दा चाहिँ त्यही पहिलाकै मैले जुन मेरो एउटा मेन रिदम सेटअप थियो होइन, त्यसमा खालि एउटा पिच सिफ्टर एड गरेको हो।
ए
अनि अरू त त्यही युज गर्छ। अनि अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ गीतको लास्ट फाइनल ब्रेकडाउनमा छ कि त्यहाँ चाहिँ के गरेछ भने हामीले त्यही रिफ गइरहेको छ होइन, तर एभ्री कति पछि चाहिँ होइन -2 -2 गरेर चाहिँ पिच लाइक ड्रप गर्दै लाग्छ है। सो हेभीवाला पार्ट चाहिँ जस्तै यो फर्स्टमा जाँदा चाहिँ अनि फाइनलमा एन्ड गर्दा चाहिँ अझै ड्रप गरिदिएर अनि त्यस्तो त्यस्तो वेमा
त्यो हेभी फिल सुनाउनलाई यहाँ चाहिँ दुई तिनवटा अक्टेभ प्ले भइरहेको छ है।
त्यही फुल गिटारलाई नै पिच डाउन गरिदिएर त्यसरी त्यही अलिकति त्यही कुरालाई अलिक डिफ्रेन्ट डिफ्रेन्ट पिच युज गरेर एन्ड गर्दैछ गीतमा चाहिँ।
ओके, सो यो गीतहरू पनि रेकर्ड गर्दा चाहिँ यही चलाएको थियो होला होइन गिटारहरू चाहिँ? त्यही प्लगइन चाहिँ, प्लगइन अघि पहिला भने जस्तो प्लगइन चला।
सेम त्यही हाम्रो सेटअप चाहिँ त्यही होइन। पिच सिफ्टिङ चाहिँ मैले यही पेडलबाट गरेको थिएँ।
ए
अनि बाँकीको नत्र सेटअप चाहिँ त्यही न्युरल डिएसपी। अनि
त्यो इपी चाहिँ अनि कस्तो नि केटाहरूले सबै आफैले रेकर्ड गरेर अनि मिक्सहरू चाहिँ कसैले गर्न दिएको कि कसरी?
त्यसको प्रोडक्सनको कुरा गर्दा चाहिँ त्यही पहिले जस्तो होइन, फर्स्टदेखि नै गरे जस्तो सबै रेकर्डिङ चाहिँ होम स्टुडियोमै गऱ्यो होइन, आफ्नै घरमा गऱ्यो। अनि त्यसपछि जब एउटा फाइनल त्यो रेडी भयो होइन, डेमोहरू सब रेडी भयो, अब यही भएपछि फाइनल ट्र्याकिङहरू गऱ्यो। अनि भोकल्स चाहिँ हाम्रो उता अनटाइटलमा रेकर्ड गर्नुभयो, हाम्रो साथीहरूकै स्टुडियो हो। अनि मिक्स मास्टर गर्ने बेला चाहिँ हाम्रो अरुण तन्तुकार हुनुहुन्छ नि, उहाँ एज ब्यान्डको पनि मिक्स हेर्नुहुन्छ।
यसको
अनि त्यस एकदम राम्रो मिक्स मास्टर इन्जिनियर हो होइन, अनि उहाँका चाहिँ पहिल्यैदेखि चिने पनि हो, अनि गीतहरू पनि थाहा छ हाम्रो। अनि उहाँले चाहिँ फाइनल मिक्स मास्टर चाहिँ दाइसँग गर्छ हामीले।
ओके, सो मुभिङ फरवर्ड हामी सो प्ले थ्रुतिर जाउँ न त है।
Sure.
Let's go.
Bare hands when I approach this bitch. Bare feet when I run this shit all over the web like it's spongy shit.
Enemy kill the enemy. That's an execution.
Yeah, so that was Revolution guitar play through by Biniv Shakya है। अनि बिनिभ, के छ त अरू नयाँ नौलो केही छ त तिमीलाई at the end of the show केही भन्नुपर्ने?
At the end of the show त्यस्तो केही त छैन, बट त्यही भिडियोहरू हेर्दै गरिदिनु। अनि thank you so much जसले हेरिदिनु भयो, and yeah, subscribe to the channel and keep supporting the channel.
Yeah, so at the end of the show है, हामीसँग फेरि पनि सानो गिफ्ट भाउचरहरू छ है आर्टिस्टको लागि। So we are trying to do something for the artist as well होइन। सो किप सपोर्टिङ, तपाईँहरूको मायाले नै हो यो सबै गर्न हामीलाई आँट आएको भनौँ न होइन। सो या, this is भालदाईको अचार, गिटार एसोसिएसनको एउटा नेक्स्ट लेभलबाट कुपन अनि Season 4बाट gift hamper है त।
Thank you so much.
So yeah, keep loving, thank you.